पर्सी नेटवर्क हेर्न कै लागी।
सीताराम दाई, आज तपाईँहरूको म्यारिज एनिभर्सरी, कतिमा म्यारिज एनिभर्सरी पुग्यो?
आज चाहिँ 9 पुरा भएर दशौँमा प्रवेश हो।
हजुर।
2065 साल मङ्सिर 14 गते हामी वैवाहिक जीवनमा बाँधिएका थियौँ र आज मङ्सिर 14 गते सम्भवतः 9 पुरा भएर दशौँमा प्रवेश भएको हो। यो
ठ्याक्कै आजको दिनलाई त्यो बेहुला हुँदाखेरिको सम्झिनु त त्यो दिन कस्तो थियो त्यो बेलाको दिन?
त्यो दिन अलिकति नर्भस पनि थिएँ होइन। नर्भस चाहिँ यो मानेमा थिएँ कि अब हामीलाई धेरैभन्दा धेरै शुभचिन्तकज्यूहरूले चाहिँ हामीलाई माया गर्नुभएको थियो होइन। भर्खर हामी करियरमा फर्को मार्दै पनि थियौँ। वैवाहिक जीवन पश्चात चाहिँ हाम्रो कलाकारिता के हुने हो भन्ने एउटा चिन्ता पनि थियो होइन। र अर्को ढुक्क पनि के थियो भनेदेखि अब हामी एउटै पृष्ठभूमिबाट चाहिँ अगाडि बढेका थियौँ। हाम्रो पारिवारिक स्थितिदेखि लिएर सबै चिज चाहिँ सबै मिल्दोजुल्दो पनि थियो होइन। र उनी सबै चिजमा बुझ्ने थिइन्, व्यवहारिक पनि थिइन्, त्यो हिसाबमा ढुक्क पनि थिए। अब वैवाहिक जीवनमा बाँधिँदाखेरि एक हिसाबको खुसी पनि एक हिसाबको नर्भस पनि दुइटै नै थियो भनौँ न त्यतिखेर।
पहिलोचोटि ससुराली जाँदाखेरि कस्तो अनुभव थियो दाइ त्यो बेलामा?
ससुराली त अब बिहेभन्दा अगाडि पनि म 2-3 पटक पुगेको थिएँ एउटा साथीको हिसाबमा होइन। र अलिक चिना परिचितै थियौँ हामी, परिवारसँग थियौँ भनौँ न। उनी पनि मेरो घर झापामा पुगेकी थिइन्, म पनि उनको घर चापागाउँमा पुगेको थिएँ। त्यो हिसाबमा पारिवारिक हिसाबमा चाहिँ हामी परिचितै थियौँ। तर पनि बिहे पश्चात पहिलोचोटि जाँदाखेरि चाहिँ त्यति धेरै म ससुरालीमा छु जस्तो अनुभूति चाहिँ भएन मलाई, घरमै छु जस्तो अनुभूति भयो।
र यो विवाह भएको 10 वर्ष ठ्याक्कै लाग्नु, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्दाखेरिको बिचमा सबैभन्दा रमाइलो पल चाहिँ, सबै रमाइलो पल होला, त्यसमध्ये पनि एकदमै बिर्सनै नसक्ने मुमेन्टहरू चाहिँ कुनै कुनै याद छ तपाईँसँग?
अब मुमेन्टहरू चाहिँ अब धेरैवटै छन्, अब ठ्याक्कै दिमागमा त आएन होइन। हर पलै हाम्रो लागि एकदम अविस्मरणीय नै रहेका छन् होइन, बिर्सनै नसक्ने पलहरू छन्। यहाँसम्म आउँदाखेरि अब 9 वर्ष पुरा भएर दशौँमा प्रवेश गर्दाखेरि मलाई चाहिँ भर्खर 1 वर्ष पुरा भयो कि जस्तो पनि लाग्छ होइन। जतिखेर जुन आत्मीयता हामी बिचमा थियो त्यतिखेर अहिले त्योभन्दा बढी नै आत्मीयता छ, बढी नै प्रेम छ, बढी नै माया छ, बढी नै सद्भाव छ होइन। र एउटा रमाइलो पल चाहिँ के थियो भन्दाखेरि जस्तो बिहेभन्दा अगाडि भ्यालेन्टाइन डेमा पनि एउटा रमाइलो घटना थियो मेरो होइन। त्यतिखेर पनि एकदम रमाइलो पल भएको थियो। अब यो गिफ्ट किन्ने सिलसिलामा अथवा प्रेम भाव प्रकट गर्ने सिलसिलामा त्यति धेरै मेरो दक्षता नै नपुग्ने भनौँ न होइन।
त्यो के हो दाइ, सेयर गर्नु न
बिहे पश्चात चाहिँ एउटा भ्यालेन्टाइन डे आइलाग्यो होइन। अनि त्यसमा चाहिँ अब एकदम व्यस्त थिएँ म, अनि गिफ्ट लिएर घरमा जानुपर्ने, बिहानदेखि त्यो मेरी बासेको एडिटिङको कामले गर्दाखेरि एकदम टेन्सन भइरहेको थियो, टाइममा नसकेर त्यतिखेर लोड सेडिङ पनि थियो होइन। अनि घरमा गिफ्ट लिएर गएँ, जाउला खेलमा चाहिँ गिफ्ट किनेँ होइन। एकदमै राम्रो, एकदम लकको सिग्नल भएको होइन, एउटा गुडिया किनेँ। अनि त्यस पछाडि गुलाबको फुल लिएर चाहिँ घरमा बेलुका तलैदेखि I love you भन्दै गएको होइन, गेटैदेखि I love you, I love you कालु भन्दै एकदमै माया प्रकट गर्दै चाहिँ गएँ। एकदमै खुसी भइन् उनीलाई पनि, एकदम उनलाई गुडिया भनेपछि असाध्यै मनपर्ने होइन। अनि गुडिया हेरिन्, वाउ भनिन्, हक गरिन्, एकदम खुसी वातावरण सिर्जना भयो। एकछिन पछाडि तल ट्याग चाहिँ झुन्डेको रहेछ, त्यो गुडियाको तल ट्याग चाहिँ निकालेको रहेछ, त्यो ट्यागमा चाहिँ ह्याप्पी क्रिसमस डे भनेर लेखेको रहेछ कि होइन। त्यो पछाडि त एकदम भुइँचालै गइगयो नि, कतिसम्म चाहिँ हुस्सु मान्छे होइन।
हजुर हजुर
अब त्यो गिफ्ट पसलेले पनि मलाई चाहिँ यो यस्तो पनि भनेन। अब हेर्दाखेरि भ्यालेन्टाइन डेको दिनमा चाहिँ एकदम श्रीमतीलाई उपहार लिएर जाने, एकदम गिफ्ट लिएर जाने भनेर यस्तो दिनु भनेपछि उसले पनि एकदम सौहार्दपूर्ण वातावरणमा मलाई दियो होइन।
हजुर हजुर हजुर।
जाँदाखेरि त्यस्तो परेछ, त्यो एउटा रमाइलो घटना पनि हो होइन।
यो सामान्यतया वैवाहिक जीवनमा त्यो ठ्याक्क ठुक्क अलिकति भनौँ न त्यो परिहाल्छ। तपाईँहरूको रिसाएर सबैभन्दा म्याक्सिमम् नबोलेको कति दिनसम्म रेकर्ड छ दाइ?
दिनै कहिले पनि छैन हाम्रो त, सेकेन्ड पनि हुँदैन होला सायद।
बोलिरहनु पर्छ जतिर पनि?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब त्यति धेरै हाम्रो त्यस्तो ठाकठुक मनमुटाव केही पनि पर्दैन कहिले पनि। अब हामी स्वभावले फरक फरक भए पनि मनले एकै छौँ, हामी विचारले एकै छौँ। मन र विचारले एकै भइसकेपछि त्यति धेरै गाह्रो स्थिति हुँदो रहेनछ होइन। मनमुटु नै एउटै भनौँ न। विशेष गरी अब म अलिक सरल प्रकृतिको छु, उनी अलिकति रोमान्टिक छिन्, धेरै बोल्ने, अलिक फ्रेङ्कली पनि छन् होइन। अनि अब कोही बेला उनीलाई कुनै चित्त बुझेन भनेदेखि उनीले चाहिँ अलिकति केही अभिव्यक्ति दिइरहेको बेलामा म चुपै पनि लागिरहन्छु, म सहज रूपमै पनि लिइरहन्छु। उनलाई चाहिँ त्यो मेरो बानी एकदमै मनपर्छ र अब म पनि उनी यस्तै प्रकृतिकी छिन् भनिसकेपछि उनलाई चित्त नबुझ्ने कामहरू त्यति धेरै गर्दिनँ। अब हुन चाहिँ हामी फेरि यहाँसम्मको यात्रामा आइपुग्दाखेरि चाहिँ हाम्रो एउटा राम्रो पक्ष चाहिँ के हो भन्दा हामी कुनै पनि चिजहरू, कुनै पनि कुराहरू लुकाउँदैनौँ के, खुलस्त छौँ। कामको विषयमादेखि लिएर व्यवहारको विषयमादेखि लिएर भावी योजनाको विषयमादेखि लिएर पर्याप्त छलफल गरेर यसले चाहिँ भोलि कुन कुन ठाउँमा नकारात्मक असर पर्छ कि, व्यक्तिगत हिसाबमा पर्छ कि अथवा समाजका लागि पर्छ कि भन्ने चाहिँ हामी छलफल गर्छौँ। त्यो हिसाबमा हामीप्रति एकदमै एउटा विश्वासको वातावरण पनि भइरह्यो। विश्वास सँगसँगै त्यो माया, त्यो प्रेम, जसरी हामीले प्रेम गरेका थियौँ होइन, त्यो प्रेम चाहिँ आजको दिनसम्म पनि अझ बढी गाढा र प्रगाढ बन्दै पनि गयो। हुन त यो सबै दर्शकको, हाम्रो शुभचिन्तकहरूको हात हो होइन, र पछिल्लो समयमा सहयोग गर्ने सहयोगी महानुभावहरू जसले चाहिँ हामीलाई यो स्थानसम्म निरन्तर कलाकारिता सँगसँगै सामाजिक काममा सपोर्ट गरिरहनुभयो, उहाँहरूको आशीर्वादले पनि हामीलाई कहिले पनि मनमुटाव हुन पनि दिएन, कहिले पनि झगडा हुन पनि दिएन। श्रीमान श्रीमतीमा व्यवहारिक चिजमा कुनै चिजको छलफल हुनु, त्यो छलफलले केही समय चाहिँ अलिकति सामान्य कुनै चिज खडा हुनु भिन्नै कुरा हुन्छ, तर अब हामीमा त्यस्तो कहिले पनि त्यो दिन यति दिन उति दिन नबोल्ने भन्ने कहिले पनि रहेन।
भएन। तपाईँले एकदम माया गरेर के अरे बोलाउने नाम चाहिँ के हो? सबैको हुन्छ नि घरमा एउटा माया गरेर बोलाउने नाम, अलिक रोमान्टिक गरेर।
माया गरेर बोलाउने म अब प्रायः जसो कालु भन्छु, अनि अलिकति कोही बेला अलिकति रिसको मुडमा थिइन् भनेदेखि सुन्तली भनिदिन्छु, अनि खिचिती हाँस्छिन् मरेर होइन। अनि कोही कोही बेला डल्ली पनि भन्छु।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ कुञ्जन?
विभिन्न हिसाबले अब मुड अनुसार, सिचुएसन अनुसार बोलाउने गर्छु। कोही बेला अब बुढु भन्छु होइन।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ उताबाट भाउजूले चाहिँ तपाईँलाई?
मलाई चाहिँ अब पहिला अब त्यो हामी कलाकारितामा गरिरहँदा मेरी वास्ते ताका हामी चाहिँ उनले मलाई अङ्कल भन्थिन्, अहिले पनि कोही बेला झुकेर अङ्कल भन्छन्, अब बाबा भन्छन् प्रायः अब मायाले। त्यस पछाडि चिम्रे भन्छन्, उनको त्यो चिम्रे भन्ने चाहिँ राष्ट्रिय ठेको जस्तै पनि हो।
हजुर हजुर।
त्यही।
ल, आजको यो 10औं वर्षको प्रवेश गर्दा एउटा गीत पनि आएको छ होइन, जुन गीत चाहिँ एकदम असाध्यै राम्रो पनि बनेको छ, अनि यसबाट प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ दाइ?
हजुर, प्रतिक्रिया एकदमै मिठो पाएका छौँ होइन। अब यो हाम्रो लामो समय पछिको एउटा भिडियो पनि हो गीत मार्फत होइन। कलाकारितामा पनि हामी नदेखेका त होइनौँ, देखिरहेकै पनि छौँ होइन, तर अलिकति देखिने कामहरू सामाजिक भएको कारणले केही ओझेल परेता जस्तो पनि भएको थियो र धेरै दर्शकहरू चिन्तित पनि हुनुहुन्थ्यो। अब धुर्मुस सुन्तली कलाकारितामा नआउने हो कि, नफर्किने हो कि, मेरी वास्ते हेर्न पाइने हो कि नपाइने हो कि, अथवा अन्य सिर्जनाहरू नपस्किने हुन् कि भन्ने एउटा चिन्ता पनि थियो। अनि यो विशेष गरी यो कन्सेप्ट चाहिँ कुञ्जनाकै हो होइन। 4-5 महिना पहिले उनले चाहिँ एउटा यो वर्षको म्यारिज एनिभर्सरीको उपलक्ष्यमा हाम्रो दर्शक, हाम्रो शुभचिन्तकज्यूहरूलाई एउटा कला मार्फत एउटा गीत पस्काउँ भन्थिन्, त्यसैलाई हामीले मूर्त रूप दिएको पनि हो। तर जुन हिसाबमा आज गीत हामीले चाहिँ सार्वजनिक गऱ्यौँ, सार्वजनिक पश्चात यति धेरै आशीर्वाद, यति धेरै राम्रो कमेन्टहरू पाएका छौँ होइन, यति धेरै राम्रो प्रतिक्रियाहरू पाएका छौँ। हामी एकदमै खुसी छौँ र गीत पनि राम्रो बनेको छ। यो एकदम पूर्व तयारीका साथ यस्तो गीत बनाउने भन्ने त्यो त्यति धेरै थिएन। अब कुञ्जनाले एउटा कन्सेप्ट क्रिएट गरेकी थिइन्, त्यो पछाडि हामी अस्ति साउदीमा चाहिँ प्रोग्रामको सिलसिलामा जाँदाखेरि यता हामीले अर्जुन पोखरेलज्यूसँग चाहिँ समन्वय गरेका थियौँ, सङ्गीतकार। उहाँले राम्रो एउटा सङ्गीत भर्नुभएको छ। त्यसै गरी स्थानीय विकास मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका सचिवज्यू दिनेश थपलियाज्यूले लेख्नुभएको यो शब्द हो होइन। र अब राजेशपाल राई र अन्जु पन्तज्यूले एकदम खुलेर गाइदिनु भएको छ। एकदमै सबैले तारिफ गर्नुभएको छ, सबैले मिहिनेत गर्नुभएको छ होइन। कतारमा जाँदाखेरि हामीले केही फुटेजहरू खिचेका थियौँ। यो चाहिँ गीत बन्नुभन्दा अगावै फुटेजहरू थिए हामीसँग। यो गीत बनिसकेपछि चाहिँ हामीले भिडियो सुटमा चाहिँ यही लिपसिङको केही पार्टहरू मात्रै खिचेका हौँ, त्योभन्दा अरू फुटेजहरू चाहिँ पहिले हामी कतारमा जाँदाखेरि खिचेका हौँ।
ए
र प्रकाश कोइरालाज्यू जसले हामीलाई मुसर बस्ती निर्माणमा 40 लाख र गिरान्चोर बस्ती निर्माणमा चाहिँ 12 लाख बराबरको सहयोग गर्नुभएको थियो, उहाँले कतारमा त्यसको संयोजन पनि गरिदिनु भएको थियो त्यो फुटेजको लागि होइन। यो सबैको साझा प्रयासले, हाम्रो मात्रै होइन, यो जो जो यो गीतसँग रिलेटेड हुनुहुन्छ, सबैको सहयोगले राम्रो एउटा गीत बनेको छ, बनेको जस्तो लाग्छ मलाई, किनभने आज जुन प्रतिक्रिया पाएका छौँ यो एकदम मिठो प्रतिक्रिया पाएका छौँ।
यो तपाईँले यो दर्शकहरूको लागि तपाईँको उपहार भयो, तपाईँहरूको एनिभर्सरीको उपलक्ष्यमा तपाईँले दिनुभएको उपहार।
हो हो हो,
तपाईँले चाहिँ के उपहार पाउनुभयो दर्शकबाट, श्रोताबाट? तपाईँहरूले
दर्शक र श्रोताबाट त अपार माया पाएका छौँ, त्यही नै ठुलो उपहार हो।
एकअर्काले कति के के उपहार दिनुभयो एकअर्कालाई चाहिँ?
एकअर्काले हामीले उपहार दिन पाएका छैनौँ। अहिले तपाईँ र हामी कुराकानी गरिरहँदाखेरि एकछिन पछाडि, एक घन्टा पछाडि चाहिँ यहाँ गौतम होटल खुलेको छ यहाँ चन्द्रनिगापुरमा। गौतम होटलले चाहिँ एउटा सेलिब्रेसनका लागि चाहिँ केक काटेर र हामीलाई जसले यहाँ स्थानीय हिसाबमा सहयोग गरिरहनु भएको छ उहाँहरू बिचमा चाहिँ एउटा सेलिब्रेसन गर्ने भन्नुभएको छ। अब बिहान नै हामीले चाहिँ एकले अर्कालाई चाहिँ मिठो माया साटासाट सँगसँगै अब भावी दिनमा पनि हामी यसरी नै अगाडि बढौँ भन्ने एउटा आत्मीयता सँगसँगै बस्तीमा 261 भन्दा बढी हामी खटिरहेका छौँ। सबैलाई चाहिँ हामीले लड्डु र केही साथीहरूलाई जो कन्टिन्यू काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, काम गर्ने साथीहरू, उहाँहरूलाई पुरस्कृत गरेर चाहिँ एउटा सेलिब्रेसन गऱ्यौँ र केही समयपछि चाहिँ केक काटेर सेलिब्रेसन गर्ने भन्ने छ। अब हामीले एकले अर्कालाई चाहिँ उपहार दिने, यो दिन्छौँ दिन्छौँ भन्ने केही तयारी पनि छैन होइन। हामी नजिक छौँ, हामीमा एक खालको प्रेम छ, त्यही नै उपहार हो।
आजको पनि निरन्तर रूपमा काम गरिरहनु भएको छ सन्तपुर बस्तीको लागि होइन?
हजुर हजुर,
कति पुग्यो दाइ त्यहाँको ठ्याक्कै निर्माणको कामहरू चाहिँ कति प्रतिशत सकियो?
यहाँको निर्माणको काम चाहिँ 50% सम्पन्न भइसकेको छ,
पैसा उठाउन बाँकी थियो भन्ने कुरा थियो, पैसा कति उठ्यो?
अझै बाँकी नै छ, तर जुट्छ भन्ने कुरामा आशावादी छौँ, किनभने हरेक ठाउँमा जाँदाखेरि हामीलाई एकदम सहयोगको लहर पनि आइरहेको छ। अस्ति साउदीमा पनि हामीले 51 लाख बराबरको सहयोग प्राप्त गऱ्यौँ। एकदम खुलेर मनदेखि नै सपोर्ट गरिदिनु भयो साउदीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले। यसको साथसाथै विभिन्न देशबाट एकदम मनदेखि धुर्मुस सुन्तली फाउन्डेसनको परियोजना ठिक छ भनेर सहयोग गरिरहनु भएको छ। हामी त एउटा नेतृत्वकर्ता मात्रै हौँ, तथापि अझै पनि हामीलाई 2 करोड 90 लाख हाराहारीको रकम अभावै छ। तर अझै 2 महिनाभन्दा बढी समय भएको कारणले गर्दाखेरि यो समयावधिमा रकम जुट्छ भन्ने कुरामा हामी आशावादी छौँ र हामी माघको 24 गते बस्ती हस्तान्तरण चाहिँ 100% गर्न सक्ने भएका छौँ।
दिनरात लाग्नु भएको छ, पक्कै पनि सफल हुनुहुनेछ र हाम्रो पनि तपाईँलाई एकदमै शुभकामना छ दाइ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जसले हामीलाई यति धेरै माया दिइरहनु भएको छ, यति धेरै सम्मान दिनुभएको छ, यति धेरै इज्जत दिनुभएको छ, सम्पूर्ण शुभचिन्तकज्यूहरू, सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरू, सम्पूर्ण जसले हामीलाई यति धेरै ट्रस्ट गरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यो 10औँ म्यारिज एनिभर्सरीको उपलक्ष्यमा।
फर्सी नेटवर्क हेर्न कै लागि।